विना कारण सरकारले दुःख दिएको भन्दै निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। काम गर्दा गर्दै सरकार व्यवसायीहरू विरुद्ध लागे आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। हरेक विकास निर्माणका कामहरू सरकार आफ्नै कारणले ढिलासुस्ती हुने भन्दै कुरा बुझेर मात्रै अघि बढ्न सरकारलाई अनुरोध गरेका छन्। आइतबार महासंघको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा व्यवसायीहरूले जीवधनको प्रवाह नगरी काम गर्दा पनि प्रहरीको दमन हुनु दुखद भएको जानकारी गराएका छन्। कुनै पनि आयोजना निर्माण गर्नु पूर्व सरकार र निर्माण व्यवसायीबीच सम्झौता हुने र सोही सम्झौता अनुरूप काम गर्दा प्रहरीले धरपकड गर्नु कानुन विपरीत र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको व्यवसायीहरूको गुनासो छ।
धरौटी जफ तपाईँको घरखेल लिलामसम्म गर्न सक्ने भन्ने राखेको हुन्छ, त्यो हुँदा हुँदा त्यति राखेको हुन्छ। तर कुनै पनि ठाउँमा पुलिसले आएर पक्रिनु छ भनेर राखेको छैन। यो चाहिँ हस्तक्षेप हो। यो गृहको, म के भन्छु, यसलाई चाहिँ गृहको हस्तक्षेप हो। यस्तो हस्तक्षेप डेमोक्रेट कन्ट्रीमा हुनु हुँदैन।
सरकारले समयमा बजेट नदिँदा हरेक निर्माण आयोजनाहरू ढिला भएको व्यवसायीहरूको गुनासो छ। अहिलेसम्म मुलुकभरिका निर्माण व्यवसायीले गर्दै आएका कामहरूमा सरकारले म्याद नथप्दा काम गरेको 90 अर्ब रुपैयाँ नपाएको बताएका छन्। व्यवसायीहरूले आफ्नै रकम प्रयोग गरेर आफूहरूले काम गरेको भन्दै गृह मन्त्रालयले जिल्लाका निर्माण व्यवसायीलाई पक्राउ गर्नु निन्दनीय कार्य भएको बताएका छन्।
म्याद थप्ने निकायले नै आजसम्म म्याद थप गर्दैन। म्याद हामीले थप गर्ने होइन, म्याद थप गर्नलाई फाइल उठाउने, त्यो प्रक्रिया अगाडि बढाउने सम्बन्धित कार्यालय हो। त्यो सम्बन्धित कार्यालयहरू आजसम्म अलमल्लिएर बसेको छ। अनि थप लगानी नभएर चाहिँ नि ती योजनाहरू पनि अधुरा रहेका छन्। अहिले गृहमन्त्रीले धरपकड गरेका योजनाहरू, बहुसङ्ख्यक योजनाहरू, ती योजनाहरू पर्छन्। भनेपछि रकम नै उसको हातमा छैन, उसले आफूले लगानी गर्ने सारा लगानी गरिसक्यो, त्यसको भुक्तानी नपाएर अड्केको अर्को 50 अरब गर्दाखेरि मेरो विचारले 90 अरब जति रुपियाँ नेपालका निर्माण व्यवसायहरूले प्राप्त गर्नुपर्ने अवस्था छ।
निर्माण व्यवसायीहरूले सरकारसँग सुरक्षाको प्रत्याभूति हुनुपर्ने, चन्दा आतंकलाई निस्तेज पारिनुपर्ने, राजनैतिक पार्टीका भातृ संगठनहरूबाट चन्दा माग तथा दबावहरू तत्काल रोक्न र शान्ति सुरक्षा कायम गराउन जोरदार माग गरेका छन्।